पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म आएको छु यहाँ शेषनारायण मन्दिर दर्शन गर्नको लागि र यो चाहिँ कहाँ पर्छ भन्दा तपाईँको दक्षिणकाली जाने बाटोमै पर्छ। तपाईँको यो फार्पिङभन्दा जहाँनिर त्यो फार्पिङको गाडी रोक्छ नि दक्षिणकाली जाँदा, त्यहाँबाट थोरै यता आएपछि तपाईँहरू शेषनारायण मन्दिर आउन सक्नुहुन्छ। र म अहिले ठ्याक्कै लोकेसनमै आइपुगेको छु र अब यहाँबाट चाहिँ म शेषनारायणपट्टि जानुपर्ने हुन्छ। सो पहिलोचोटि आएको अनुभव हो है। शेषनारायण मन्दिर चाहिँ अब यहीँ अगाडि नै छ। एकदमै पिसफुल ठाउँमा छ, एकदम शान्त ठाउँमा रहेको छ। ठ्याक्कै तपाईँको रोड साइडमै रहेको छ यो मन्दिर चाहिँ। तपाईँ यो यस मन्दिरमै भनेर झर्नुभयो भने आइपुग्नुहुन्छ ठ्याक्कै तपाईँ। र यहाँ रहेको छ तपाईँको मुख्य माछा भएको ठाउँ। सो फेरि पनि भन्न चाहेँ मैले यो ठाउँको बारेमा चाहिँ, यो चाहिँ शेषनारायण मन्दिर हो है। यो चाहिँ कहाँनिर भन्दा तपाईँको दक्षिणकाली जाने बाटोमै पर्छ। तपाईँहरू उता आरएनएसी अथवा तपाईँको सुनधाराबाट चाहिँ गाडी चढ्नुभयो भने दक्षिणकालीको गाडी चढ्नुपर्ने हुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरू सिधै शेषनारायण मन्दिर झारिदिनु भनेर तपाईँ भन्नुभयो भने ठ्याक्कै त्यहाँ झरेर तपाईँ देख्न सक्नुहुन्छ अगाडिको बाटो। म चाहिँ त्यहाँ झरेर आएको हो र त्यहाँ झर्ने बित्तिकै सिधै तपाईँहरू आउनु सक्नुहुन्छ र यस्तो राम्रो भ्यू चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ है। एकदम सफा पोखरी नै भनौँ है, एउटा सानो ताल जस्तो बनाइएको छ, एकदम सफा छ यहाँको चाहिँ। पुरै माछा देखिन्छ है यहाँबाट, अब कतिको देखेको छ। एकदम पिसफुल ठाउँ छ यो, एकदम पिसफुल ठाउँ छ है। अनि यहाँबाट चाहिँ अब म माथि मन्दिर जानुपर्ने हुन्छ। माथि मन्दिर पनि रहेको छ, देख्न सक्नुहुन्छ। माथि अब गएर म चाहिँ दर्शन गरेर फर्किनु पर्ने हुन्छ। अब यो ठाउँको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको 1 घन्टा चाहिँ लाग्छ है। बाइक राइडमा आउनुभयो भने सजिलो हुन्छ, अब गाडीमा आउनुभयो भने पनि तपाईँलाई 1 घन्टा जस्तोमा चाहिँ ल्याइपुग्छ है, यहाँसम्म आइपुग्नुहुन्छ तपाईँ। तपाईँको यो फार्पिङ पुग्नु पर्दैन, फार्पिङभन्दा थोरै यता आएपछि तपाईँको यो शेषनारायण मन्दिर छ है, जुन म अहिले त्यहीँ छु। म यहीँसम्मको लागि आएको थिएँ। अब तपाईँहरूलाई म यसो झलकहरू देखाउने छु र म फेरि यहाँबाट घर जानुपर्ने हुन्छ है।
यहाँ माथि मन्दिर भने चाहिँ दुई प्रकारको रहेछ है। बाहिरपट्टि हिन्दू मन्दिर रहेछ भने भित्र चाहिँ बुद्धिस्ट मन्दिर छ र त्यहाँभित्र चाहिँ हामी जान मिलेन। म त्यही भएर बाहिरबाट दर्शन गरेँ अनि त्यहाँबाट एकछिन घुमेर फेरि तलै झरेँ म।
चाहिँ अब यो मन्दिरबाट यहाँ बाहिर निस्किन लागेको। अब त्यहाँबाट धेरै बेर पनि नबसेको म है, अब किनभने घर पनि फर्किनु पर्ने हुन्छ। अनि म चाहिँ त्यहाँ मन्दिर दर्शन गरिसकेपछि अब घर जाने निर्णय गरेँ है। एकछिन चिया सिया खाऊँ अनि त्यसपछि चाहिँ म फेरि घर जानुपर्ने हुन्छ। सो यही नै रहेको छ शीर्षनारायण मन्दिर है। तपाईँहरू पनि आएर मजाले भिजिट गर्न सक्नुहुन्छ।